दर्शकवृन्द नमस्ते। बिहान बिहान तपाईहरूको बीचमा जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू सहित केही राजनीतिक गन्थन मन्थन लिएर उपस्थित हुन्छु। विभिन्न राजनीतिको व्यथिति या राजनीतिले पारेको प्रभावहरू आफ्नो ठाउँमा छँदैछ, तर सँगसँगै एउटा महत्त्वपूर्ण विषय के हो, कुनै समयमा भनिन्थ्यो न्याय नपाए गोर्खा जानु, तर आज हामी कहाँ न्याय नपाएको अवस्था छ र यसका तमाम कारणहरू छन्। आज तपाईँ जनकपुरको प्रादेशिक अस्पतालमा गएर हेर्नुहुन्छ, एकजना महिला, एकजना युवतीको चित्कार सुन्नुहुन्छ, उसलाई आफ्नै लोग्नेले चरम यातना दिएको अवस्था छ। यी तमाम विषयहरू छ, तर सँगसँगै त्यसलाई देख्ने, हेर्ने, त्यसलाई न्याय दिने काम राज्यको हो र जुन विगतका सरकारहरूले गर्न सकेन र त्यो विगतका सरकारहरूलाई फालियो, नयाँ सरकारलाई ल्याइयो। यो गठबन्धनको सरकारले पनि जसरी काम गर्नुपर्ने हो जनताको हितका निमित्त, जनताको पक्षमा, त्यसमा चुकिरहेको अवस्था छ। आज जनकपुरबाट प्रकाशित भएको यो तराई टाइम्स पत्रिका छ। तराई टाइम्स पत्रिकाले रौतहटमा ग्यास सिलिन्डर विस्फोट हुँदा एक व्यक्तिको मृत्यु भएर समाचारलाई प्राथमिकता दिएको छ भने चन्द्रनिगाहपुरको गैडा टार जोड्ने चाँदी नदीको पुल निर्माणमा ढिलाइ हुँदा स्थानीयलाई शास्ति भनेर समाचार छापेको छ। रौतहटमा ग्यास सिलिन्डर विस्फोट हुँदा एक व्यक्तिको मृत्यु भएको छ। रौतहटको गढीमाई नगरपालिका 1 समनपुर खाना पकाउने क्रममा ग्यास सिलिन्डर विस्फोट भएको हो र शनिबार बिहान करिब 8 बजेको समयमा भान्सा कोठामा खाना पकाउने क्रममा ग्यास सिलिन्डर विस्फोट हुँदा स्थानीय बलि सहनीको 70 वर्षीय श्रीमती जसोधिया देवीको मृत्यु भएको छ भनेर समाचार छापेको छ। तराई टाइम्स पत्रिकाले स्थानीय रौतहटको चन्द्रनिगाहपुरको स्थित चन्द्रनिगाहपुर गैराटार जोड्ने चाँदी नदीको पुल निर्माणमा ढिलाइ हुँदा शास्ति खेप्न बाध्य भएका छन्। 3 वर्षमा काम सम्पन्न गर्नुपर्ने सो पुलको 6 वर्ष पुग्न लाग्दा समेत बन्न सकेको छैन। चाँदी खोलाका पुल समस्या समयमा बनाउन माग गर्दै रौतहट क्षेत्र नम्बर 4 का सङ्घीय सांसद देवप्रसाद तिमल्सिनाले पटक पटक संसदमा कुरा उठाउँदै आएका छन्, तर सडक यो पुल बनेको छैन। त्यसैगरी 2 ट्रक रासायनिक मल स्थानीयको कब्जा। स्थानीयले धादिङको धार्केमा राजमार्गमा ट्रकमा रासायनिक मल कब्जामा लिएका छन्। राजस्व अनुसन्धान विभागले भन्सार छलेर ल्याएको 2 ट्रक रासायनिक मल नियन्त्रणमा लिएर 2 जना सशस्त्र प्रहरीको सुरक्षामा काठमाडौँ लाँदै गरेको समयमा धादिङको धार्के बजारमा स्थानीयले कब्जामा लिएका हुन्। स्थानीयले दुईवटा ट्रकमा रहेका करिब 400 बोरा मल कब्जा गरेर खानी खोला इलाका प्रहरी कब्जा गरेको स्थानीय खाली खोला प्रहरी चौकीले जनाएको छ भनेर समाचार छापिएको छ। आज किसानहरूलाई मलको समस्या छ, जतातता मलको समस्या छ, जसो तसो मल आइरहेको अवस्था छ र ती मलहरूले जनताको बीचमा पाइरहेको अवस्था छैन र बाध्य भएर यसरी जनता उत्रिनु परेको अवस्था छ। सामाजिक कोषबाट 1 अर्ब 43 करोड भुक्तानी भएको दाबी सम्बन्धी समाचार छ। सामाजिक सुरक्षा कोषले सामाजिक सुरक्षा कोष अन्तर्गत हालसम्म योगदानकर्तालाई झन्डै 1.5 अर्ब भुक्तानी गरिसकेको छ। कोषले यही असार 2 गतेसम्म योगदानकर्तालाई विभिन्न सुविधा शीर्षकमा 1 अर्ब 43 करोड 53 लाख भुक्तानी गरेको हो। कोषले औषधि उपचार, स्वास्थ्य तथा मातृत्व योजना अन्तर्गत 10,596 योगदानकर्तालाई 19 करोड 45 लाख 6,979 रकम भुक्तानी गरेको भनेर समाचार आजको यो तराई टाइम्समा छ। त्यसैगरी बाल अधिकार क्षेत्रमा कानुन अनुसारको काम भएन वक्ताहरू, नेपालले कुवेतलाई 25 रनले पराजित भनेर समाचार छापेको छ तराई टाइम्स पत्रिकाको। सम्पादकीय कुरा गर्ने हो भने सम्पादकीयमा स्वदेशी चिनीको उत्पादनमा अवसर दिउँ भनेर सम्पादकीय लेखेको छ र अहिले भारतले चिनी आफ्नै देशमा अभाव हुने भन्दै बन्द गरेको छ। सोको मौकामा अहिले नेपाली व्यापारीहरूले उठाइरहेका छन्। तिनीहरूलाई उच्च राजनीतिक तबकाका सहयोग रहने गरेको छ, जुन गलत रहेको छ। यस्तोमा स्वदेशी चिनीको उत्पादनलाई अवसर दिएर भारतीय चिनीको मूल्यभन्दा केही घटाएर उपभोक्तासम्म पुर्याउनु पर्दछ भनेर सम्पादकीय आजको तराई टाइम्स पत्रिकाको छ। त्यसैगरी जनकपुरबाट प्रकाशित हुने अर्को पत्रिका छ जनकपुर सञ्चार। जनकपुर सञ्चारले पनि केही महत्त्वपूर्ण समाचारहरू छ। प्रदेश सरकारको बजेट खर्च निराशाजनक भनेर समाचार छापेको छ। मधेस प्रदेश सरकारको चालु आर्थिक वर्षको पुँजीगत अर्थात् विकास खर्च कमजोर देखिएको छ। प्रदेशमा चालु आर्थिक वर्ष 11 महिना बित्दा 25.13% मात्र विकास बजेट खर्च भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट पुँजीगततर्फ 19 अर्ब 5 करोड 86 लाख 47 हजार रुपियाँ विनियोजन गरेको थियो। तर 11 महिनाको अवधिमा पुँजीगततर्फ 4 अर्ब 78 करोड 96 लाख 68 हजार 886 रुपियाँ मात्र खर्च भएको छ। यो 19 अर्बमा हेर्नुहुन्छ भने 4 अर्ब खर्च भएको अवस्था छ। यसरी प्रदेश सरकारको बजेट खर्च निराशाजनक अवस्था छ। पुँजीगत पनि अघोषित चालु खर्च नै, पुँजीगत भनिएका बजेट पनि वास्तवमा थोरै मात्र पुँजीगत कार्यमा खर्च भएको पाइन्छ। आम मानिसको बुझाइ के हुन्छ भने बजेटमा 90% काम र 10% भ्रष्टाचार भए त ठिकै थियो, त्यसको उल्टो हुन्छ। पुँजीगत बजेटमा 90% नै भ्रष्टाचार होला या नहोला, तर उल्लेख्य रकम भ्रष्टाचार हुन्छ भन्ने विश्वास गर्न सकिन्छ भनेर आजको यो जनकपुर सञ्चारले समाचार छापेको छ। त्यसैगरी विकास बजेट खर्च गर्न प्रदेश सरकार असफल भएर विपक्षी दलको आरोप छ। प्रदेश सभामा प्रतिपक्षीका भूमिका निर्वाह गरिरहेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले प्रदेश सरकार विकास खर्चमा गर्न सुरुदेखि असफल भएको बताएको छ। लोसपाका प्रमुख सचेतक परमेश्वर शाहले प्रदेश सरकार विकास खर्चमा सुरुदेखि चुकिरहेको बताए। सुरुदेखि आर्थिक वर्षको अन्तमा आएर बजेट खर्च भएको देखिएको छ भनेर यो जनकपुर सञ्चारको समाचार छ। त्यसैगरी पब्लिक टुडे छ। पब्लिक टुडेले समाचार छापेको छ। काम बिनाको जनलोकपाल आयोग वर्ष दिन नहुँदै 6 करोड खर्च भनेर समाचार छापेको छ। मधेस प्रदेश सरकारले प्रदेशको सार्वजनिक मामलालाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जन उत्तरदायित्व र जनसहभागितामूलक बनाउँदै प्रदेशबाट प्राप्त हुने सेवा सुविधामा नागरिकको समान सहज पहुँच सुनिश्चित गर्न प्रदेश जनलोकपाल ऐन अनुसार जनलोकपाल गठन गरेको हो। यी ऐन प्रस्तावमा शासन संयन्त्र, सेवा प्रदायक संयन्त्र र सहजको रूपमा रूपान्तरण गरी सुशासनको प्रत्याभूति दिने रहेको छ। तर त्यही निकायमा खर्चको अवस्था कहाली लाग्दो देखिएको छ। त्यसैगरी जनधारा पत्रिका छ। जनधारा पत्रिकाले लेखेको छ, बाढीले बगायो हुलाकी सडक। गागन नदीमा आएको बाढीले सिराहामा उडी गाउँ स्थित हुलाकी सडक बगाएको छ। आज नदीमा आएको बाढीले नदी कटान गरेको छ। नदीमा आएको बाढीले सडक कटान गरेको हो। नदीमा पुल निर्माणाधीन अवस्थामा छ। ह्युम पाइप राखेर सडक सञ्चालन भएको थियो, तर शनिबार बिहान आएको बाढीले ह्युम पाइप सहितको सडक बगाएपछि आवत जावत अवरुद्ध भएको औधी बजार व्यवस्थापन समितिका अध्यक्ष विनय यादवले जानकारी दिनुभयो भनेर जनधारा पत्रिकाको समाचार छ। त्यसैगरी जनधाराले विमानस्थल निर्माणको काम सुरु गर्न माग भनेर लेखेको छ। बहुचर्चित बहुप्रतीक्षित बारा स्थित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काम अविलम्ब सुरु गर्नुपर्ने भन्दै सरकारवालाले दबाव सिर्जना गर्दै आएका छन्। अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण गर्न स्थान परिवर्तन गर्न आएका अदालतको सो निर्णयप्रति असहमति राख्दै उक्त निर्णय अविलम्ब सच्याउन माग गरेको समाचार छ भने यस वर्षको मिस नेपाल प्रियङ्का रानी जोशी हुनुभएको छ। त्यो समाचारलाई जनधाराले छापेको छ। काठमाडौँकी प्रियङ्का रानी जोशीले यस वर्ष मिस नेपाल वर्ल्ड उपाधि पाएकी छिन्। ललितपुरको गोदावरीमा शनिबार सम्पन्न ग्रान्ड फिनालेमा उनले उपाधि जितिन्। उनलाई मिस नेपाल नम्रता श्रेष्ठले ताज पहिराई दिइन् र त्यस्तै सरिसा श्रेष्ठ मिस नेपाल अर्थ र सन्यासी मिस खड्का मिस नेपाल इन्टरनेसनल घोषित भएर गोदावरी नवनिर्मित सनराइज कन्भेन्सन सेन्टरमा भएको फिनालीमा 24 जना प्रतिस्पर्धी गरेका थिए भनेर आजको यो जनधारा पत्रिकाले समाचार छापेको छ। सम्पादकीयको कुरा गर्ने हो भने सम्पादकीय जनधारा पत्रिकामा छ, मलको व्यवस्था गर। मल आज जसरी हाहाकार भइरहेको अवस्था छ, मलको समस्या सृजना भइरहेको छ, त्यसलाई प्राथमिकता दिएको छ।
समाचार दैनिक छ। समाचार दैनिक पत्रिकाले लोसपाले नागरिकताको विषय अब संसदमा उठाउने भनेर समाचार छ भने 2 ट्रक किसानको मल लुटे, सुकुम्बासी समस्या सधैँका लागि समाधान गर्छौँ, गृहमन्त्रीको कथनलाई लिएर समाचार छापेको छ अब समाचार दैनिकमा। र लोकतान्त्रिक समाजवादी पार्टी नेपालले नागरिकताको विषय संसदमा उठाउने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नागरिकताको समस्या तात्काल समाधान गर्ने आश्वासन दिए पनि हालसम्म त्यसको कुनै प्रगति नभएको बताउँदै अब यस विषयलाई संसदमै उठाउने लोसपाले जनाएको छ भनेर समाचार छापेको छ। त्यसैगरी सम्पादकीयको कुरा गर्ने हो भने सम्पादकीयमा यो समाचार दैनिकले साझेदारीको सवाल भनेर लेखेको छ र तीन तहको सरकारबीच नागरिक समाजबीचको साझेदारी किसिमको विकास गर्नका लागि साझेदारी हिसाबले बजेट पनि विनियोजन गर्नुपर्छ। यसमा नागरिक समाजको भूमिका, प्रदेशको भूमिका, स्थानीय तहको भूमिका छुट्याउनु पर्ने र विकासले तीव्रता लिनेछ भनेर आज यो समाचार दैनिकले समाचार छापेको छ। त्यसैगरी हामीसँग जनकपुर टुडे पत्रिका छ। जनकपुर टुडेले समाचार छापेको छ। नेकपा यसका मन्त्रीहरू फिर्ता हुने, जसपाले निरन्तरता दिने भनेर समाचार छ। सरकारमा सहभागी नेकपा एकीकृत समाजवादी यसका मन्त्रीहरू फिर्ता हुन सहमत भएका छन्। नेकपा यस सचिवालयले मन्त्री फिर्ता लिने निर्णय गरे पनि मन्त्रीहरू सरकारबाट फिर्ता भएका छैनन्। सचिवालयको निर्णय कार्यान्वयन नहुँदा नेकपा यसका नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवासित असन्तुष्ट भएका छन्। प्रधानमन्त्री देउवाले बजेट पारित भएपछि यसका मन्त्रीहरू फेरबदल गर्न सहमति जनाएको बताइन्छ। सुदूरपश्चिमको भ्रमणमा गएका देउवाले बजेट पारित भए लगत्तै मन्त्रीमण्डल फेर हुने बताएका छन्। यसका मन्त्रीहरू पनि बजेटपछि फिर्ता हुने सहमत देखिएका छन् भनेर छ भने अर्कोतर्फ जनता समाजवादी पार्टी जसपाका सन्तुष्ट नेता बाबुराम भट्टराईले प्रधानमन्त्री देउवालाई जसपाको आन्तरिक मामलामा हस्तक्षेप नगर्न चेतावनी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र यसका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनमा नै असर गर्ने गरी जसपाका आन्तरिक राजनीतिमा चासो नलिन प्रधानमन्त्री देउवालाई सुझाव दिएका छन्। जसपाको संसदीय दल र कार्यकारिणी समिति बहुमत भएको दावी गर्दै भट्टराईले लगातार दुई पटक प्रधानमन्त्री देउवालाई भेटेका थिए। भेटको क्रममा उनले जसपा अध्यक्ष उपेन्द्र यादवको एकल हस्ताक्षरमा मन्त्रीहरूको फेरबदल नगर्न देउवालाई आग्रह गरेका थिए भनेर आजको जनकपुर टुडेले समाचार छापेको छ। अर्कोतर्फ रेडबुकमा ढिलाइ। मध्य प्रदेश सरकारले असार 1 गते प्रदेशसभामा बजेट पेश गरे पनि रेडबुक बजेट किताब तयार नभएको कारण बजेटमाथिको छलफल सुरु हुन सकेको छैन। बजेट भाषण हुन अघिल्लो राति नै बजेट सम्पूर्ण विवरण समेटिएको पुस्तक तयार हुनुपर्नेमा सरकारको लापरवाहीले यसो भएको देखिँदैन। अर्थमन्त्री शैलेन्द्र शाहले प्रदेशसभामा संक्षिप्त बजेट वाचन गरेका थिए र सम्पूर्ण बजेट विवरण समेटिएको रेडबुक छलफलका लागि सांसदहरूलाई उपलब्ध गराउनु पर्ने प्रावधान छ। सांसदहरूले रेडबुक प्राप्त गरेपछि मात्र मन्त्रालयगत रूपमा बजेटमाथि दफावार छलफल हुनेछ। तर मध्य प्रदेश सरकारले हरेक वर्ष बजेट सार्वजनिक गरेको हप्ता दिनपछि मात्र रेडबुक उपलब्ध गराउने गरेको छ। अर्थ मन्त्रालयले बजेटको विवरणलाई लिपिबद्ध गरी बजेट भाषण भएकै दिन मुद्रण गर्नुपर्ने हो, तर मन्त्रालयको गैर जिम्मेवारका कारण रेडबुक प्रकाशनमा ढिलाइ भएको हो। बजेटमाथि छलफलका लागि सदनमा पर्याप्त समय दिनुपर्ने हुन्छ। हिउँदे सदनलाई बजेट अधिवेशन पनि भन्ने गरिएको छ। र अर्थ मन्त्रालयले बजेट पुस्तिका उपलब्ध नगराएका कारण सदन सञ्चालन हुन नसकेको प्रदेशसभाका सचिव रञ्जित यादवले जनाएका छन्। सरकारले रेडबुक उपलब्ध गराएपछि सदन सञ्चालन हुनेछ। उनले भने यसै हप्ता रेडबुक आउनेछ। यस सम्बन्धमा मन्त्रालयका अधिकारीहरूले काम भइरहेको बताउँदै चाँडै रेडबुक सांसदहरूलाई उपलब्ध गराइने बताएको छ। सबै मन्त्रालयका योजना र बजेट लगायतका सम्पूर्ण विवरणहरू उल्लेख गर्नुपर्ने भएकोले केही समय लाग्ने उनीहरूको तर्क छ भनेर यो आजको जनकपुर टुडेको समाचार छ। त्यसैगरी जनकपुर टुडेले धनुषाको शहीद नगरमा अन्तर्घात भएको आरोप भनेर यो काङ्ग्रेसका एक नेताको, त्यसैगरी अधिकार संरक्षण एवं बजार अनुगमन विषयक अन्तर्क्रिया कार्यक्रम भएको छ कलैयामा। र त्यसैगरी निर्माणाधीन पुल अलपत्र पार्ने कम्पनीलाई कारबाहीको माग गर्दै कलैयाको यो समाचारहरू समेटेको छ जनकपुर टुडेले। डेली एक्सप्रेस पत्रिकाले लोसपासँग एकीकरण गर्न जसपाभित्रै बाबुराम र उपेन्द्रबीच होडबाजी भनेर यो समाचार छापेको छ। जनता समाजवादी पार्टी नेपालबाट अलग भएर लोकतान्त्रिक समाजवादी पार्टी नेपाल गठन भएको 11 महिना मात्र भएको छ। त्यही लोसपा अहिले जसपाका लागि निकै महत्त्वपूर्ण बनेका छन्। जसपामा देखिएका दुवै गुट उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराईका लागि अहिले लोसपा नभई नहुने भएको हो भनेर आजको यो समाचार छापिएको छ। खाना पकाउने ग्यास सिलिन्डर विस्फोटमा रौतहटको समाचार छ भने चारवटा ट्र्याक्टर महोत्तरीमा नियन्त्रणमा लिएको छ। यो अवैध उत्खनन गरिरहेको सम्बन्धी समाचारहरूको छ। हामी जनकपुरबाट प्रकाशित हुने पत्रपत्रिकाहरू कसले कुन समाचारलाई प्राथमिकतामा राखेको छ, के समाचार छापेको छ, यी विषयवस्तुहरू तपाईहरूलाई राख्यौँ। हामीलाई केही राय सुझाव सल्लाह छ त्यो पनि दिनुहोला, सब्सक्राइब गर्नुहोला, आफ्ना प्रतिक्रिया दिनुहोला, भिडियो हेरेर सब्सक्राइब गर्नुहोला, आफ्ना प्रतिक्रियाहरू दिनुहोला। अर्को दिन यस्तै पत्रपत्रिकाहरू, राजनीतिक केही चिन्तनहरू, केही विश्लेषणहरू लिएर उपस्थित हुनेछु। तबसम्म बिदा दिनुहोस्। नमस्कार।